पाल्नु हुँदाखेरि सबै उत्तिष्ठ गरिदिनु होला। प्युलिङ गुम्बाका श्री अरुण गोले गुरुजी सभाध्यक्षका र हाम्रा नेपालबाट आगमन गर्नुभएका हाम्रा खेन रिम्पोछे घेसे निमाङ तामाङज्यू, उहाँले पनि स्थान ग्रहण गर्नुहुँदैछ। सबैले हात जोडिकन उहाँलाई स्वागत गरौँ। देश संरक्षकज्यू स्थान गरिदिनु होला भनिकन हजुरलाई पनि प्रणम निवेदन गर्दछु। अखिल नेवाः देश हिन्दू धार्मिक सङ्घ, हाम्रा प्युली शाखाका अध्यक्षज्यू, थाई नेपाली सङ्घ ब्याङ्कक शाखा अध्यक्षज्यू, अखिल नेवाः देश गोर्खा हिन्दू धर्म सङ्घ प्युली शाखा अध्यक्षज्यू, साथैमा प्युली शाखा नारी विभागका नायक वर्गज्यू, थाई तामाङ सङ्घ समाज अध्यक्षज्यू, हाम्रा नेवारी सङ्घ, किराँत सङ्घ, गुरुङ मगर सङ्घ, उहाँले स्थान ग्रहण गरिदिनुहोस् भनिकन हजुरहरूमा प्रणम निवेदन गर्दछु। हजुर लगायत हाम्रा गुम्बाका उपाध्यक्षज्यू, उहाँले पनि स्थान गरिदिनु होला। संरक्षकज्यू श्रीमान काशी रुम्बाज्यूले पनि स्थान ग्रहण गरिदिनु होला हजुर। त गुरुजी, कार्यक्रम अनुसार आज हाम्रा श्री सङ्घ तेङलिङ गुम्बा सभाध्यक्ष श्री लामा गुरुजी, श्री अरुण गोले र विशेष अतिथि प्रमुख गुरुजी खेन रिम्पोछे घेसे निमाङ तामाङ गुरुजी र आमन्त्रित अतिथिहरूले स्थान गरिसक्नु भएको छ। उहाँ प्रमुख गुरुजीबाट नै हाम्रा विशेष अतिथिहरूलाई हाम्रा खादा प्रदान गरिदिनुहोस् भनिकन म अतिथि प्रमुख गुरुजी खेन रिम्पोछे गुरुवर्गमा म गर्छु। है त बाट आशिष प्रदान गरेको हजुर। र सबै खादामा चाहिँ हाम्रा सबै शास्त्रहरूका सबै त्यहाँ सबै लेख रूपमा छ। यसमा चाहिँ बहुतै आशीर्वादहरू हाम्रा वेदशास्त्र अनुसार उच्चारण गरिरहेछ र यसको महत्त्वपूर्ण धेरै छ। हाम्रो जो उद्घाटनको कार्यक्रम यहाँ सभा बैठकदेखि नै अब हाम्रा कार्यक्रम जस्तो आज कार्यक्रमलाई हामीले अगाडि लिएर जानेछु। त गुरुजीहरूमा पनि मलाई यो अनुमति दिनुहोला। त सभा सत्रमा पनि आज कार्यक्रममा जो प्रमुख गुरुजी खेन रिम्पोछे घेसे निमाङ तामाङज्यूद्वारा दीप प्रज्वलनको छ, त उहाँबाट दीप प्रज्वलनको भाग लिइदिनुहोस् भनिकन मैले हजुरमा पनि निवेदन। सबै उत्तिष्ठ गरिदिनु होला, सबैले पनि हात जोडिदिनु होला। त सर्वप्रथम आज दीप प्रज्वलन भएपछि त स्वर्गीय लामा गुरुवर्गहरू एवं स्वर्गीय गुम्बा समिति। र कार्यक्रम अनुसार सबैलाई धन्यवाद। बस्नुहोस्, हुन्छ।
श्री त्याङ्गलिङ गुम्बा संरक्षक टासी रुम्बाबाट अनुरोध गर्दछु।
सर्वप्रथम भगवान बुद्धलाई प्रणाम, साथै गुरुवर्ग, नेपालदेखि पाल्नुभएको गुरुवर्ग र प्युलुई श्री सङ्घ त्याङ्गलिङ गुम्बा गुरुवर्गलाई प्रणाम गर्दै आज उपस्थित हुनुभएको हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय समितिगण, शाखा अध्यक्ष, शाखा समितिगण, साथै शाखा महिला अध्यक्ष, महिला विभाग र हाम्रो किराँती सङ्घ, नेवारी सङ्घ, गुरुङ मगर सङ्घ र म्यिचिना नगरदेखि पाल्नुभएको हाम्रो गुम्बा अध्यक्ष, गुम्बा समिति, डोल्मा सङ्घ समिति र सम्पूर्ण हाम्रो विभिन्न नगरदेखि पाल्नुभएको हाम्रो सम्पूर्ण सभासदलाई हाम्रो श्री सङ्घ त्याङ्गलिङ गुम्बाको तरफदेखि कोटि कोटि नमस्कार, स्वागत, फ्याफुल्ला, सबैलाई फ्याफुल्ला लासो। र आज स्वागतीय भाषणमा उद्घाटनको शुभकामनामा शोभा बढाइदिनु भएको विषयमा धेरै धेरै धन्यवाद दिनु चाहँदै हाम्रो श्री सङ्घ त्याङ्गलिङ गुम्बाको तरफदेखि नै धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्दलाई यतिमा शेष गर्दछु। सबैलाई लासो फ्याफुल्ला।
मणिलाल पौडेलज्यूलाई मार्गदर्शन गरिदिनु हुन सनम्र अनुरोध गर्दछु हजुर।
सर्वप्रथम भगवान बुद्धमा प्रणाम गर्दै अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ प्युलुई शाखा अन्तर्गत नाउखान्जी ग्राममा स्थापित हाम्रो गुम्बा धाम मन्दिरमा उद्घाटन कार्यक्रम, मूर्ति स्थापित, यो विशेष कार्यक्रममा विराजमान हाम्रो नेपालबाट आउनुहुने लामा गुरुजी र यही धामका प्रमुख गुरुजी र सबै गुरुवर्ग र प्युलुई शाखा अध्यक्ष लगायत प्युलुई शाखा समिति, जस्तै महिला माताहरू अथवा लासो फ्याफुल्ला भन्न चाहन्छु। र खुसी लागेको छ, आज तामाङ जातिको सङ्ख्या थोरै भए तापनि आज एउटा भव्य गुम्बा निर्माण गर्न सफल हुनुभएको छ। उहाँहरूले जातको पर्वाह राख्नु भएन, जाति एक हो भन्ने भावना लिएर तामाङ मात्रै नभएर हामी केन्द्र अथवा हामी नेपाली सबैसित चन्दा दुई पैसो सहयोग माग्न हचकचाउनु भएन। यो हुनुपर्छ। हामीले जातको भन्दा जातिको पर्वाह गर्नु जरुरी छ। जे जात होस्, हामी नेपाली गोर्खाली हो भने हामी त्यसको कदर गर्नुपर्छ। किनकि हामी लामा, हामी लिम्बू, हामी नेवारी भन्न थाल्यौँ भने कौन्ताका म्यानमार देशमा 1.5 लाख नेपाली छौँ, यी हामी फुट भएर जान्छौँ। धेरैचोटि नै हामीलाई लोसरमा बोलाउनु भएको थियो, हामी आउने मौका मिलेको थियो, दुई चार वचन गर्ने मौका दिनुभएको थियो। हजुरहरूको महानता हो, हामीहरूलाई सम्मान गर्नुभयो। खुसी लाग्छ मलाई चाहिँ। जातिको भेदभाव गरेछ भने त्यसमा दिल बुझ्दैन, चित्त बुझ्दैन। हामी सबै एउटै माताका सन्तान, नेपाल माताका सन्तान हौँ हामी। हाम्रा पुर्खा त नेपालबाटै आउनुभएको। आज यहाँ बसेको जति भए पनि हामी म्यानमारमा गोर्खा भनेर चिनेर बसेका छौँ। हामी आफ्नो जातिमा यो हो भन्न हचकचाउन हुँदैन। हेर्नुहोस्, आज खुसी लाग्यो, तामाङबाट गानाबाट नाच भयो, तामाङ अथवा सांस्कृतिक कुरा, तामाङका भजनहरू, तामाङका मन्त्र उच्चारण गरेको सुन्दा खुसी लाग्यो। हामीले आफ्नो भुल्न पनि हुँदैन।
हामीले एउटा तामाङ हरायो, हाम्रै नेपाली घट्छ। गुरुङ हरायो, हाम्रै भाइ कम्ती हुन्छ। लिम्बू भ्याइयो, हाम्रै नोक्सान हो। हामी केही कुराको पनि घट्न दिनुभएको छैन। आज सानो गुम्बा निर्माण गरेर आज भव्य भयो। किन हामीलाई सजिलै पहिला गुम्बा थिएन भने आज यति गुम्बा बनाउन यो देशको सरकारको तर्फबाट पनि हामीलाई दुःख हुन्थ्यो। हाम्रो भएको निजीमा मास्न हुँदैन, हामीले यसको सुरक्षा गरेरै जानुपर्छ। हामी थोरै छौँ, हामी कमजोरी छौँ। आफूले आफूलाई कदाचित कमजोर नसम्झिनु होला। म निचा जातको, ऊ उच्च जातको, त्यो निचा यो उच्च सवाल छैन। त्यो राम्रो म नराम्रो, त्यो पढेको म नपढेको, म कमजोरी, आफूले आफूलाई कमजोर नसम्झिनु होला। तपाईँलाई मैले एउटा उपमा बताउँछु है, हेर्नुहोस्। यो 1000को पैसा नयाँ छ, यसले गएर केही किन्यौँ भने कति मिल्छ? 1000को मिल्छ, 1100को त मिल्दैन नि। यसलाई कचाकुचुक्कै बनाएर बिगारिदिनुहोस् यसलाई। यसलाई खोलेर गएर किन्नुहोस्, 900को त दिन्न नि, 1000कै दिन्छ नि। नयाँ भए पनि त्यही किम्मत मिल्छ, पुरानो भएर कचाकुचुक भएर पुरानो भए पनि त्यही किम्मत मिल्छ नि। त यो पैसाले किन्दाखेरि नयाँलाई धेरै मिल्दैन र पुरानोलाई थोरै मिल्दैन, बराबर मिल्छ भने हामी जातिमा फरक भएर त्यसले त यो गर्न सक्छ, मैले सक्दिनँ, आफूले आफै किन कमजोर र पुरानो गर्नुहुन्छ? हेर्नुहोस् है, हामी जौनै जग्गामा बसे पनि, जौन धर्म माने पनि हामी समाजमा धर्म ल्याउँदैनौँ। धर्म घर मान्छौँ, देवालयमा मान्छौँ, दिलभित्र राख्छौँ। हामी नेपाली गोर्खाली एक भएर समाजमा जुट भयौँ भने हामीमा फुट हुन्न। हामी जुटेको बेला तँ के धर्म मान्ने, के धर्म मान्ने, हामीले त्यो कुरा नसोध्ने। तँ के नेपाली, तँ के गोर्खाली, कुरा पुग्छ हामीलाई। यो भावना राखेर आज अगाडि बढेको हाम्रा तामाङ दाजुभाइ दिदीबहिनी सबैलाई म धन्य दिन चाहन्छु। थोरै सङ्ख्यामा ठुलो आँट गर्नुभयो। आँट गर्न ठुलो कुरा हो। हाम्रो त के छ, सुरु गरे छैन कहिले भ्याइन्छ, सभा गरेको छैन कस बेला भ्याइन्छ। सुरु गर्न कोसिस गरौँ न, भ्याइनेपट्टि नजाउँ। सुरु गरेर राम्रो सपना देख्न सबैलाई अधिकार छ। आज सुरुवात गर्नुभएको थियो, सुसम्पन्न भएर आज उद्घाटन हुँदैछ। हेर्नुहोस्, यो खुसीका कुरा हुन्। र आज हाम्रो म्यानमारमा 36 शाखा छ भन्तेज्यू, र हाम्रो म्यानमारमा 36 वटा शाखा छन्। 36 शाखामा पिउन एउटा शाखा पर्छ, तर सबै जातिलाई समेटेर एक लिएर, जस्तै नेवारी सङ्घ, दुखनेवार सङ्घ, गुरुङ मगर सङ्घ भनेर सबलाई एक मञ्चमा राखेर कार्य गर्न सकेकोमा म दिल खोलेर मुक्त कण्ठले भन्न सक्छु कि पिउने शाखा प्रथम छ भनेर म भन्न सक्छु। र यही तरिकाले हामीले केन्द्रको सभामा पनि हामी सबैलाई समेट्ने गर्छौँ। हाम्रो केन्द्रमा विभागी छ, धार्मिक विभाग छ। म धेरै भन्न चाहन्न। धार्मिक विभागमा बुद्धमा गुम्बा अध्यक्ष र धार्मिकमा हाम्रो गुरुवर एकजनालाई हामीले धार्मिक विभागमा राख्ने गरेछौँ। धेरैचोटि भयो हाम्रो गुम्बा अध्यक्ष नै हाम्रो केन्द्रको धार्मिक बुद्ध प्रमुख हो भनेर हामीले घोषणा गरेर त्यही कार्यक्रम सिलसिला मनाएर आएका छौँ। र हामीमा फरक हुन हुन्न, एक हुनपर्छ। खुसी लाग्यो। आज भर्खरै सबै हाम्रा दाजुभाइ दिदीबहिनीलाई मैले यही कामना दिन चाहन्छु कि अब आउँदै गरेको 5 तारिकमा आउने हाम्रो लोसर नयाँ वर्षको सबैलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुँदैछु। सबैमा नमस्कार।
र अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ केन्द्रीय संरक्षकज्यूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र थाई नेपाली सङ्घ ब्याङ्कक शाखा अध्यक्ष गोपाल बम्जनज्यूद्वारा आफ्नो मन्तव्य प्रकट गरिदिन सनम्र अनुरोध गर्दछु।
सर्वप्रथम सम्यक सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै र आज उपस्थित हुनुभएका नेपालबाट पाल्नुभएका हाम्रो गुरु रिम्पोछे, उहाँको समिति र उहाँको साथीभाइ र उहाँको समिति र साथै मेम्यो गुम्बा, प्युलिङ गुम्बाको गुरु लामा र उहाँको सबै सङ्गठन नायकहरू र साथै अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको प्रतिनिधि भएर आउनुभएको छ हाम्रो नायिका, हाम्रो संरक्षकज्यू मणिलाल पौडेलज्यू र साथै ब्याङ्ककबाट हामीले यो आज यो गुम्बाको लागि धेरै कोसिस गरेर आएका थियौँ र त्यसमा मेम्यो अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घका अध्यक्षज्यू र उहाँको समिति र साथै महिला विभाग र साथै मेम्यो गुम्बा ढोल्मा सङ्घ र साथै हाम्रो युवा, नयाँ युवाहरू र समितिहरूलाई सबैलाई एकमुष्ट लासो फ्याफुल्ला भन्दै नमस्कार गर्न चाहन्छु हजुर। र आज धेरै खुसीको बात छ कि हाम्रो आज गुम्बा सानो गुम्बा थियो र हामीले तामाङहरूको गुम्बा भनेर धेरै गौरव गर्छौँ र यो गुम्बा हाम्रो तामाङको मात्रै नभइकन सबै जातीयको यो एक एक पैसा परेको यो ठाउँ हो। र त्यसकारण मैले चाहिँ भन्न चाहन्छु कि सबै हाम्रो नेपाली गोर्खाली जातिको हो भन्ने कुरा चाहिँ घोषणा पनि गर्न चाहन्छु। र साथै हामीलाई थाई नेपाली सङ्घ भनेर सम्बोधन गर्नुभयो र साथै म त थाई नेपाली, नेपाल नेपाली, गोर्खा नेपाली, म्यानमार नेपाली सबैको एउटा जनता हो, एउटा दाजु हो, एउटा भाइ हो, एउटा छोरा हो भन्न पनि चाहन्छ। र हामीले एउटा थाईमा, म्यानमारमा त्यस्तै आफ्नो आफ्नो सङ्गठनको लागि हामीले जातीयको लागि हामीले गर्दैछौँ। जातीय नमिलोस् भन्ने कुरा चाहिँ यो हो। र यसमा हामीले नेपालीको राष्ट्रिय गाना पनि छ। सबै फुलहरू फुल्नुपर्छ, फुल्न सक्नुपर्छ र सबै फुल रातो, हरियो, निलो सबै मिलेर एउटा राम्रो माला भएर त्यो मालालाई गलामा लगाएपछि धेरै स्वागत र राम्रो मङ्गल देख्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण हामीले यो तामाङ समाज, तामाङ सोसाइटी बनाएको र साथै गुरुङ मगरहरूको सोसाइटी बनाएको र साथै किराँतीहरूको सोसाइटी बनाएको र त्यस्तै भाजु सङ्घ भन्ने धेरै धेरै सङ्घ छ। त्यो सबै हामीले एउटा आफ्नो आफ्नो फुल हो जस्तै त्यो लाग्छ र त्यो फुलहरू सबै मिलेर हामीले म्यानमारमा किन नहोस्, थाइल्यान्डमा किन नहोस्, विदेशमा किन नहोस्, त्यो फुलको रोशना लिएर, त्यो माला लिएर जुन जग्गामा पनि हामीले गलामा लगाउन सक्ने त्यो क्षमता चाहिँ हाम्रो नेपाली गोर्खालीमा हुनुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। र साथै आज हाम्रो यो गुम्बा, मेम्यो गुम्बाको यो म्यानमारले भन्छ थी टेम्पुमा सबैले सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद छ। र त्यस्तै गुम्बा भन्ने हाम्रो म्यानमारमा दुईवटा गुम्बा, मिचिना र मेम्यो। यो मिचिना र मेम्यो गुम्बा म्यानमारमा छ भन्ने कुरा मात्रै हामीले सुन्छौँ, तर यो विश्वमा फैलिरहेको रहेछ भन्ने कुरा चाहिँ मलाई अस्ति दार्जिलिङको यात्रामा जाँदाखेरि बल्ल थाहा भयो कि हाम्रो थाइल्यान्ड र म्यानमारमा हाम्रो नेपालीहरूको संस्कृति, नेपालीहरूको बोली वचन र आफ्नो धर्मलाई कसरी सम्हालेको छ भन्ने कुरा चाहिँ विदेशमा चाहिँ गएर सुन्नु पाइँदो रहेछ। हाम्रो म्यानमारमा यो देशीय हाम्रो आफ्नो आफ्नो सङ्गठन धेरै छ, तर त्यसमा धेरैमा पनि अलिकति नेपाली गोर्खाली भन्ने र आफ्नो के कस्तो भन्ने कुरा धेरै छ। त्यसमा पनि मैले अनुरोध गर्न चाहन्छु कि आफ्नो नेपाली दाजुभाइ, गोर्खाली दाजुभाइहरूलाई हामीसँगै एउटै हो, एउटै तरिकाले जानुपर्छ। धार्मिक भनेको आफ्नो हृदयबाट, आफू घरमा, आफ्नो परिवारमा जे तपाईँलाई चित्त बुझ्छ त्यही मान्न सकिन्छ, तर समाजमा आउँदाखेरि एउटा नेपाली, एउटा गोर्खाली भएर आएपछि चाहिँ हामीलाई धेरै उन्नति हुन्छ भन्ने कुरा पनि त्यो भन्न चाहन्छ।
किनभने हाम्रो धार्मिकमा धेरै पक्षपातहरू छ, जातीयमा धेरै पक्षपातहरू छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै बाधा परेको छ, सङ्गठनमा बाधा परेको छ, उन्नतिकोमा बाधा परेको छ, रिस्पेक्ट गर्नेमा बाधा परेको छ। त्यसलाई हामीले नहेरिकन हामीले एउटा नेपाली हो, एउटा गोर्खाली हो भन्ने कुरा त्यो सम्झेर मात्रै हामीले गर्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छ। अहिले अध्यक्षजीले भन्नुभयो, हाम्रो म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घमा सबै 1000को नोटलाई स्याम्पल दिएर गर्नुभयो। च्यातिएको नोट होस् या किचेको नोट होस् या बिग्रेको नोट होस् या कचाकुचुक भएको नोट होस्, 100% उहाँको भ्याल्यु 100% नै हुन्छ भन्ने कुरा भन्नुभएको छ। कसै कसै जातिहरू हामीले बोल्न सक्दैनौँ, कसै कसै जाति हामीले अगाडि आउन सक्दैनौँ, तर उसको भ्याल्यु झरेको छैन कि उसको भ्याल्यु जहाँ छ त्यहीँ छ, तर उसले उसको भ्याल्यु देखाउनु नसकेको मात्रै हो, माइकमा बोल्नु नसकेको मात्रै हो। माइकमा बोल्दाखेरि अन्कनेको र बोल्न नसकेको त्यो चाहिँ हो। तर मैले चाहिँ भन्न चाहन्छु, कुरा गर्दाखेरि आफूले भनेको कुरालाई अरूले बुझोस्, अरूले भनेको कुरा आफूले बुझोस् भने त्यही हो नि हाम्रो भाषण, त्यही त हो हाम्रो मित्रता, त्यही हो हाम्रो चित्त राम्रो चाहिँ त्यो हो। जस्तो चित्त छ त्यस्तै चित्तले बोलिन्छ र त्यस्तै चित्तलाई बोलेको कुराहरू आफूले बुझ्न सक्यो भने त्यही हो भाषण। माइक्रोफोनमा आएर बोल्ने, मान्छेको अगाडि आएर ठुलो राम्रो राम्रो बोल्ने भन्ने कुरा चाहिँ होइन है। मैले त्यो भन्न चाहन्छु हाम्रो साथीभाइहरूलाई, कसै कसैले माइकमै बोल्न सक्दैन भन्नुहुन्छ, यो माइक के हो र? माइक नभए भने त हामीले आवाजमा त बोल्न सकिन्छ नि, तर दिलभित्र भएको चित्त, दिलभित्र भएको भावना भन्न सक्नु पऱ्यो कि। तपाईँको दिलभित्र जति राम्रो चित्त होस्, भावना होस्, तपाईँले बोल्दै बोल्नु भएन भने त त्यो त अनभ्यालुएबल, उसको केही भ्याल्यु छैन। त्यसकारण सकेसम्म बोल्नुपर्छ। एकचोटि बोल्यो गल्ती हुन्छ, दुईचोटि बोल्यो गल्ती हुन्छ, तिन चारचोटि पाँच छचोटि भने त हामी त पर्फेक्ट हुन्छौँ। कसैले हामीले 10 क्लास एकैचोटि पास भएर त आएको छैन, इन्फेन्टबाट काजी खाएको क ख ग घ ABCD पढेर आएको चाहिँ हो। त्यो प्र्याक्टिस चाहिँ हुनुपर्छ, हामीहरू पछाडि हट्न चाहिँ भएन। त्यसकारण भन्न चाहन्छु हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीलाई चाहिँ खास गरी हाम्रो जे मिटिङ होस्, जे अर्गनाइज होस्, मिटिङमा गएर सुन्नुहोला, बुझ्नुहोला, अनि मात्र तपाईँले भुइँफाना गर्नुहोला। त्यो होइन कि घरमा बसिरहेछ उहाँले चाहिँ यस्तो भन्यो रे, त्यो भएर उहाँ यस्तो भयो रे, यस्तो भयो रे भन्ने कुरा चाहिँ हाम्रो नेपाली, हाम्रो गोर्खाली, हाम्रो जातीयमा धेरै छ। त्यो होइन, प्लिज। अघि नै हाम्रो उहाँ अगाडि गुम्बा अगाडि धेरै मान्छे थियो, हजारौँ जति थिए, अहिले 100-200 पनि छैन। किन होला? मिटिङमा आउनु नखोजेको नि, शब्द कसैको बोलेको शब्द सुन्नै नखोजेको। किन? अरूको शब्द धेरै सुन्यो भने बल्ल अनि आफ्नो शब्दहरू मिलाएर भन्न सकिन्छ कि। अहिले हाम्रो जातीयमा धेरै जस्तो सुन्नै खोज्दैन, धेरै बोल्नु खोज्छ, त्यो दिन होइन नि। त्यसकारण प्लिज मैले भन्न चाहन्छु कि सबैलाई धेरै बोल्नुभन्दा धेरै सुनेर कम्ती बोलेको त्यो चाहिँ धेरै भ्याल्यु हुन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। यहाँ आएर गुरु गरेको त होइन, त्यही पनि हाम्रो जातीयलाई अगाडि बढाउन लागि चाहिँ त्यो भन्नु खोजेको। अहिले हाम्रो गुम्बामा पुरानो समिति र नयाँ समिति अहिले चेन्जिङ हुने टाइम भइरहेछ। अब यो नयाँ समितिहरू, याङम्यानहरू अहिले धेरै जोसमा आएको छ। पुरानो समितिहरू तातेर पहिला काम गर्नुभयो, अहिले अलिकति सिलाउनु भएको छ। त्यो होइन, समाज अगाडि बढाउनु छ, गुम्बा अगाडि बढाउनु छ भने पुरानो नयाँ सबै मिलेर गर्नुपर्छ भन्ने कुरा पनि भन्दै आज यो गुम्बाको ओपनिङ सेरेमनीमा र थाई नेपाली सङ्घलाई पनि तपाईँले बोल्न मौका दिनुभयो। तर म त यही नेपाली गोर्खालीकै भाइ हो जस्तो लाग्छ र हाम्रो गुम्बा धेरै उन्नति होस्, राम्रो होस्, सबै जनतालाई एकैचोटि मिलाएर जाओस्, धेरै शुभ मङ्गल होस् भन्दै सबैलाई धन्यवाद दिँदै नमस्कार हजुर। लासो थापी।
The Thai Nepali Sangh Bangkok.
अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ पिउले शाखा र सम्पूर्ण समिति नाउखान्जी गडाम गुम्बा समिति, हाम्रा महिला समिति र नेपाल आमाबाट पाल्नुहुने गुरुवर्ग र यो धामका गुरुवर्गलाई कोटी नमन गर्दै र हामी एकताको साह्रै खाँचो परेको कुरो यहाँ सबैले भन्दै जानुहुन्छ र हामी नेपाली हौँ।
भगवान आफ्नो आफ्नो हिसाबले मान्नुपर्छ, मान्नुहोस्, तर हामी नेपालीपन, नेपाली मन भएर मात्रै हामी अगाडिन सकिन्छ र प्रेम पनि हुन्छ अनि माया पनि हुन्छ। किन भन्नुहुन्छ भने आज हामी जहाँ गए पनि आज पुर्खाले गरे, पुर्खाले आज म्यानमार देशमा कति रगत बगाएर गएका थिए र त्यो नामलाई लिएर हामीले गौरवता अझै पनि गर्दैछौँ, जहाँ पनि भन्ने गर्छौँ, भएन भनेर किताबहरू पनि छापेर हिँड्छौँ कि आफू पनि त्यो अवस्थामा बस्ने विचार पनि गरौँ भन्दै मेरो दुई शब्द यहीँ शेष गर्छु। सबैलाई नमस्कार।
लाई प्रणाम गर्दै अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ आज त्याङलिङ गुम्बामा यति राम्रो बुद्ध भगवानको प्राण प्रतिष्ठा गजुरको चरणमा उपस्थित हुनुभएको हाम्रा नेपालबाट पाल्नुभएको गुरुवर्गहरू र यहाँ त्याङलिङ गुम्बा गुरुवर्गहरूमा धेरै धेरै अभिवादन गर्न चाहन्छु। र आज अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ संरक्षकज्यू र प्युले शाखा अध्यक्ष उहाँका समितिहरू र गुम्बा अध्यक्ष उहाँका समितिहरू र हाम्रा डोल्मा सङ्घ अध्यक्ष उहाँका समितिहरू र प्रत्येक शाखाबाट पाल्नुभएको डोल्मा सङ्घ महिला अध्यक्ष समिति र माताहरू सबैमा र उपस्थित आमन्त्रित यहाँ जो अतिथि हुनुहुन्छ सबैमा म आज प्युले शाखा संरक्षक श्रीमती कमला पाण्डे र केन्द्रीयमा पनि म उपाध्यक्ष हो र हजुरहरूलाई सबैलाई अभिवादन गर्न चाहन्छु। र यहाँ गुम्बा अध्यक्षहरूलाई मैले यो भन्न चाहन्छु कि उहाँहरूले मानले केन्द्रीय महिला विभागलाई निमन्त्रण पठाउनु भयो रहेछ र मलाई हिजो उहाँ केन्द्रीय अध्यक्षले फोन गरेर हामीलाई चाहिँ नि त्यस्तै पर्न गयो, कसैले स्वस्थानी माताको व्रत छ, कसैको माता बिमारी भएर हाम्रो आउन पाएनौँ, हजुर पनि केन्द्रीय उपाध्यक्ष हुनाले हाम्रो साथ हजुर गइदिनु होला भनेर उहाँको वचन मैले पालन गर्दै यहाँ आएर हजुरको सामुन्ने दुई शब्द मैले भन्दैछु। र भन्ने कुरा त धेरै छैन। आज हाम्रो यति राम्रो सङ्गठन भएर हाम्रा डोल्मा सङ्घ, प्युले शाखा, हाम्रो महिला समितिहरू सबै मिलेर आज हाम्रो प्युलेमा जे बैठक होस्, जे भए पनि डोल्मा सङ्घहरू हामीले निमन्त्रण उहाँहरू पनि आइदिनुहुन्छ। आज यहाँहरूको यति रमाइलो, यति राम्रो नाचगान हामीले चेलीबेटीको देख्न पाउँदा नि धेरै हर्ख लागेको छ। आफ्नो वेशभूषा लगाएर कति राम्रो नाचहरू हामीलाई नृत्यहरू बताउनु भयो। र हजुरलाई यो भन्न चाहन्छु, मैले आज हामीहरूको यो महासभा पनि हुँदैछ महिला समितिको। पहिला त हाम्रो सबै सँगै हुन्थ्यो, योचोटि चाहिँ नि अस्ति केन्द्र समितिहरू आएर प्युले शाखामा बैठक राखेर महिला समितिको अलग्गै र पुरुषको अलग्गै गराउने भन्ने हाम्रोको सबै यहाँ निर्णय भएर गएको छ। र तीनौँ महिनामा चाहिँ नि हामीहरू महिला समितिको यहाँ महासभा हुन उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, तर कति तारिक भन्ने हामीलाई चाहिँ यो पत्र आएको छैन। र हजुरलाई पनि निमन्त्रण गर्न चाहन्छु, यहाँ जो हुनुहुन्छ प्युले शाखा महिला समिति म्यिचिना प्रत्येक शाखाबाट उपस्थित हुनुभएको महिला दिदी बहिनीहरूलाई यो भन्न चाहन्छु कि जस्तो एउटा फुल बारीमा हामीले रङ्ग बिरङ्गका फुलबारीहरू हामीले फुल मनपर्छ भने त्यस्तै हाम्रो पनि जातीय नेपालीमा जे तामाङ भनौँ, नेवारी भनौँ, राई नि लिम्बू जो हुन्छ हाम्रो सबै मिलेर हाम्रा महिला समितिहरू आइदिनु होला र यो महासभामा चढिदिनु होला र आफ्नो कार्य पनि के के छ लिएर आउनु होला, बताउनु होला। कसलाई के दुःख परेछ हजुरले जे चाहिन्छ हजुरले पत्र व्यवहार हुन्छ कि या स्वयं आफू चढेर आफै पनि हजुरले कार्यवृत्तिहरू भन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई ट्याम नहुनाले हामीले महिला समितिको अलग्गै बनाएको हो भन्न हजुरलाई भन्न चाहन्छु। र हजुर प्रत्येक शाखामा के दुःख छ महिला समितिलाई, कहाँ के कसैलाई पढाउन दुःख छ कि कसैलाई आफ्नो घर परिवारमा दुःख छ या समाजमा सङ्गठन छैन, हजुरले जे चढाउन मन छ, त्यो महासभामा हजुरले आएर चढाउन सक्नुहुन्छ भन्न मैले हजुरलाई जानकारी दिन चाहन्छु। र जसरी हुन्छ हजुर त्यो महासभामा चाहिँ चढाइदिनु होला। हाम्रो महिला समितिको मात्रै हो हजुर, उहाँ पुरुषहरूको चाहिँ पाँचौँ महिनामा हुन्छ, हाम्रो चाहिँ यो 3 महिनामा आखिरी भन्ने छौँ र पनि समयले के गर्छ सबैको मिलाएर गर्ने भन्ने हामीले विचार गरिराखेका छौँ। र आज यत्रो गुम्बामा आएर दुई शब्द बोल्न पाउँदा नि धेरै हर्ख लागेको छ। आज हजुरहरूले मलाई दुई शब्द बोल्न दिनुभयो र मैले आज हजुरको यो महासभाको बारेमा नि भन्न पाएँ। र हाम्रो सबै एक भएर, एकमुठी भएर, सङ्गठन एक रहेर हाम्रो महिला समिति, डोल्मा समिति र प्रत्येक हाम्रो नेपाली जातिहरू एउटै धर्ममा छौँ, एउटै जसले जे धर्म मानौँ तर आफआफ्नो धर्म गरौँ, कसैको धर्मलाई हामीले उपेक्षा नगरौँ, जसलाई जे मनपर्छ त्यही धर्म गरौँ, आफ्नो खुसी धर्म गरेको भन्ने त एउटै हो नि, जे गरौँ धर्म त एउटै हो नि, तर धर्म त एउटै हो र यसले यसो गर्यो उसो गर्यो भन्ने उपेक्षा चाहिँ नि नगरौँ भन्दै मेरो दुई शब्दलाई यही विशेष गर्दैछु। सबैमा धन्यवाद।
नारी विभाग केन्द्र उपाध्यक्षज्यूलाई पनि मुनि मुनि धन्यवाद टक्राउँदै थाई तामाङ सङ्घ समाजका अध्यक्षज्यू श्रीमान बोइस तामाङज्यू योन्जनजीद्वारा पनि आफ्नो मन्तव्य प्रकट गरिदिनुहोस् भनिकन हजुरलाई सनम्र निवेदन गर्दछु।
सबैलाई फ्याफुल्ला। पहिला सुरु मैले भन्छु कि मलाई यति साह्रो बोल्नु आउँदैन, केही गल्तीहरूमा माफ माग्छु। मलाई मभन्दा राम्रो विद्वानहरू, ठुलो मान्छेले यति राम्रो भाषण दिएर गयो, मैले त्यही दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई। अहिले तपाईँले मलाई थाई तामाङ समाज भनेर, लेकिन हामी थाईमा बस्छौँ, लेकिन हामीको जन्मभूमि चाहिँ बर्मा नै हो। गर्दाखेरि अहिले उहाँले भने जस्तै हामीको लुङ्गेहरू युथलाई म एउटा मेसेज दिन चाहन्छु कि जस्तो अहिले एउटा देश राम्रो हुनुको लागि हामीको लुङ्गेहरू राम्रो हुनु चाहिन्छ, लुङ्गेहरूको सपोर्ट चाहिन्छ। त्यस्तै एउटा समाजमा पनि त्यस्तै हामीको लुङ्गेहरूको धेरै नै सपोर्ट चाहिन्छ। गर्दाखेरि उहाँले गोपाल बम्जनज्यूले भनेर गयो, जस्तो बिहान 1000 उपर दिएको थियो, यहाँनिर अहिले 200 पनि छैन भनेको। हो त्यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु, किनभने हामीलाई यसरी मिटिङमा आए पो, यसरी हामीको आएर सुनेर गरे पो हामीले के हुँदैछ, कसो गर्ने भने हामीले सबै जान्दैछ। गर्दाखेरि हो त्यो म एउटा रिक्वेस्ट गर्न चाहन्छु। अनि दुईवटा के हो भने अहिले यहाँनिर हामीले हामीको गुरुलाई उहाँ नेपालदेखि ल्याउनु भयो। अब को कोले सोच्छ होला, हामीको यहाँ गुरु हुँदा हुँदै उहाँले किन ल्यायो होला भन्छ होला। त्यसलाई म यति साह्रो त त्यो लम्बा भन्दिनँ, किनभने हामीले ल्याउनु भनेको मतलब अब हामीले उहाँहरू त जसो नै हामीभन्दा धेरै पढेको छ, उहाँले रीतिरिवाज हामीभन्दा धेरै जान्दैछ, धेरै कुरा उहाँले जानेछ भनौँ, किनभने उहाँको बुवा चाहिँ नै एकदमै हामीको महायानमा उहाँले एउटा PhD भएको मान्छे हो। गर्दाखेरि हामीले यो सोचेर ल्याएको होइन कि हामीको यहाँ भएको गुरुहरूले जान्दैन, ऊभन्दा जान्ने हामीले लिएर आएको। त्यो हो, त्यो हामीकोमा जीवा चाहिँ एकदमै छैन, त्यो पनि होइन। गर्दाखेरि अब जस्तो हामीले एउटा फैलाएर गर्नु, एउटा हामीले नजानेको सोध्ने, त्यो सोध्ने के सिक्ने, उसलाई हामीले यहाँ के देखाउने हो, त्यो भनेर हामीले यसरी लिएर आएर यसरी आज हामीले पुम्या गर्ने यहाँनिर प्रतिष्ठा गर्दाखेरि अनि हामीको एउटा यो भाषा र वेशभूषा कति साह्रो यही चिज छ भन्दाखेरि अस्ति हामी दार्जिलिङमा जाँदाखेरि देख्यो भनौँ न, उहाँहरूले यसरी स्टेजमा भाषण गर्दाखेरि 80% उहाँहरूको तामाङ भाषा चलाउँदाखेरि हामीलाई चाहिँ एकदमै त्यतिखेर थाहा भयो भने हामीको भाषा कति साह्रो हामीलाई जरुरी छ भन्दाखेरि। गर्दै अहिले हामीले जानी नजानी यहाँनिर जति जाने जति हामीले गरिरहेको छौँ कोसिस गरेर, हामीले आखिरी केही गर्न नसक्ने वेशभूषा त हामीले गरिरहेको छौँ। गर्दाखेरि पछि पछि हामीले योभन्दा धेरै भाषा गरौँला होइन, उहाँदेखि नेपालदेखि हामीले विद्यार्थीहरूलाई बोलाउँला। हो त्यो पनि हामीको एउटा हिमाल चाहिँ छ भनौँ न। यो अब यो गर्ने नगर्ने त अब यो हामीको यहाँको लुङ्गेहरू, यहाँको ठुल्ठुलो मान्छेहरूसँग नि हामीले तर योभन्दा धेरै हामीले हुने कोसिस गर्दै जाउँला भन्ने हामीकोमा धेरै नै आशा छ। उहाँहरूले नै सपोर्ट गर्छ भन्ने मलाई बहुतै धन्यवाद छ। त्यति नै भन्न चाहन्छु। सबैलाई फ्याफुल्ला।
र थाई तामाङ समाज अध्यक्षज्यूद्वारा आफ्नो मन्तव्य प्रकट गरिदिनु भएकोमा मुनि मुनि धन्यवाद गर्दै त आज प्रमुख गुरुजी, विशेष अतिथि प्रमुख गुरुजी खेन रिन्पोछे गेशे निमा तामाङ, तामाङ लुन्तोक तेक्चेन छोक्लिङ गुम्बा उहाँहरू आगमन गर्नुभएका गुरुजीद्वारा पनि आज मार्गदर्शन प्रकट गरिदिनुहोस् भनिकन सनम्र निवेदन छ।
यहाँहरू सबैजनालाई हृदयदेखि नै लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। र अब आजको यो हाम्रो महत्त्वपूर्ण ऐतिहासिक दिनमा हामी यहाँ जम्मा भएर केही कुराहरू गरिरहेका छौँ। पूर्ववक्ता हाम्रा थुप्रै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले पनि धेरै राम्रो कुराहरू बोलेर गइसक्नु भएको छ। र मैले 3-4 दिनभित्रमा यहाँ अब कतिपय यहाँहरू कोही कोही हुनुहुन्न होला, हिजो अस्ति प्रवचनको दौरानमा कतिपयहरू चाहिँ हिजो अस्ति हुनुहुन्छ, मैले यसो देख्दैछु। त्यसकारण हामीले धेरै रमाइलो गऱ्यौँ है, धेरै कुराहरू हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, प्रश्न उत्तर गऱ्यौँ र मैले आफूले जानेको, बुझेको, देखेको कुराहरू, अनुभवका कुराहरू तपाईँहरूलाई सेयर गऱ्यौँ। धेरै राम्रो रमाइलो लाग्यो, खुसी लाग्यो। र सर्वप्रथम त यहाँ यो एउटा ऐतिहासिक जुन समुद्घाटन कार्यक्रमको लागि र धर्मदेशनाको लागि भन्ने गरी जुन यहाँहरूको संस्थाले, यहाँहरूको गुम्बा अथवा यहाँहरूको सम्पूर्ण टिमले चाहिँ हामीलाई नेपालदेखि निमन्त्रणा गर्नुभएर यहाँसम्म आउने अवसर दिनुभयो, त्यसको लागि चाहिँ सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी नेपाल मूलका है, यहाँ अब गोर्खा पनि भनिँदो रहेछ, नेपाल मूलका अथवा नेपाली, गोर्खाली जे भने पनि, कोही यहाँ बर्मामै जन्मिनु भएको, कोही थाईमा जन्मिनु भएको, कोही होइन भएर चाहिँ यतै केही पुस्ता अगाडिदेखि नै यो देशमा जन्मिनु भएर, हुर्किनु भएर बसिरहनु हुने हाम्रो नेपाली मूल, गोर्खाली मूलका जति पनि दाजुभाइ, दिदीबहिनी, आमा बुवा हुनुहुन्छ र यसरी बसिरहनु हुँदाखेरि पनि तपाईँहरूले आफ्नो जुन एउटा पुस्ता, आफ्नो पुर्खादेखि चल्दै आएको धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, चलन चल्ती, भाषा, वेशभूषा, आइडेन्टिटी भनेको यो रहेछ नि, पहिचान क्या, पहिचान। अनि यो पहिचानहरूलाई अझै पनि यो विश्वको जुनैसुकै कुनामा हामी जन्मे पनि, जुनैसुकै कुनामा हामी रहे तापनि हाम्रो आफ्नो मौलिकतालाई जीवन्त राखेर जुन तरिकाले यहाँहरू बसिराख्नु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो है। अब आजकलको जमानामा के भइरहेछ भन्दा, तपाईँहरू हाम्रो यो बर्माको, थाइल्यान्डको त कुरै छोडौँ, हामी नेपालमै जन्मेकाहरूले पनि आफ्नो धर्म, संस्कार, संस्कृतिहरू छोडेर आफ्नो भाषा नबोल्ने, आफ्नो वेशभूषा नलगाउने, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ हेला गर्ने यस्तो प्रविधिहरूको विकास भइसकेको अवस्था छ। र त्यसो हुँदाहुँदै पनि हामी यतातिर थोरै सङ्ख्यामा यहीँ जन्मेर यहीँ हुर्केर बसिरहनु हुने तपाईँहरू चाहिँ हो, हाम्रो धर्म छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो भाषा छ भन्ने गरी जसरी त्यो एउटा जमर्काका साथ तपाईँहरू रहनु भएको छ, त्यसको लागि धेरै धेरै नै साधुवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। गौरव लाग्यो, खुसी लाग्यो। र नेपाल भन्ने देश जुन यो संसारको एउटा भूगोलको कुनै एउटा छेउमा हाम्रो नेपाल भन्ने देश छ, जुन देशलाई चाहिँ विश्व समुदाय सामु दुईटो कुराबाट चिनिँदो रहेछ। एउटा बुद्ध जन्मेको देश, एउटा सगरमाथाको देश। जनरली चिन्ने चाहिँ यसरी हो। र भित्र हामी भित्रमा फेरि त्यही देशभित्रमा फेरि हाम्रो आफ्नै आफ्नै पहिचानहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बहुल जाति, बहुधर्म, बहुसंस्कृति भन्ने खालको फेरि हाम्रो आफ्नै छुट्टै पहिचानहरू छ। र त्यसो हुँदाहुँदै पनि हामी विविध खालको धर्म, संस्कार, वेशभूषा, होइन, भाषा, लिपि, यो थुप्रै खालका अलग अलग भए तापनि हामी सबैको मन मनमा, मैले आज पनि यो भाव यहाँ देखेँ, हामी नेपाली हो, हामी गोर्खाली हो भन्ने जुन एउटा भावना छ, जसले गर्दाखेरि हामीलाई केही फरक गर्दैन कि हामी भित्रमा चाहे त्यो जतिवटै जाति होस्, जतिवटै धर्म होस्, जतिवटै संस्कार संस्कृति होस्, त्यसले हामीलाई केही पनि फरक गर्दैन। हाम्रो मूल पहिचान भनेको चाहिँ एउटा भन्दा छैन। देशको कुरा गर्ने हो भने अब मैले जुन टपिकमा अहिले तपाईंहरूलाई केही कुरा राख्ने जमर्को गर्दैछु, त्यो मानवता। यसरी हेर्ने हो भने त यहाँ त देशको कुरा पनि छैन, पूर्व पश्चिम, उत्तर दक्षिण, को पश्चिमी, को पूर्वेली, को उत्तरी, त्यो कुराहरू केही पनि छैन। मानव भनेको, ह्युम्यानिटी भनेको चाहिँ एउटा हामी सिर्फ एउटा मानव भनिसके पछाडि त्यहाँभित्र कतिवटा जाति छ, कसको वर्ण कस्तो छ, कसको चाहिँ रूप रङ कस्तो छ, यो कुरा हामी हेर्दैनौँ। त्यसकारण आफू आफूभित्रको पहिचान आफूसँग छ, त्यसलाई पनि हामीले बचाउनुपर्छ, त्यसलाई पनि हामीले संरक्षण विकास गराउनुपर्छ। र मूलभूत रूपमा जब हामी यसरी सङ्गठित हुन्छौँ, एक ठाउँमा जम्मा हुन्छौँ, कुनै कामहरू गर्छौँ भने यतिखेर चाहिँ हामीले त्यो भित्रको हाम्रो विभेदतालाई हामीले कहिले पनि अगाडि सार्नु हुँदैन। हामी केमा जानुपर्छ भन्दा हामी एउटा मानव हो। मैले हिजो प्रवचनको दौरान पनि यो कुराहरू धेरै प्रस्ताएको थिएँ। जब हामी मानव हो भन्ने भावनाले अगाडि बढिसके पछाडि के फरक छ त? अघि हाम्रो पौडेल सर भन्नुभएको होइन? हजुर। अनि उहाँले बडा गजबको उदाहरण दिनुभयो। के फरक रहेछ? अनि मैले पनि हिजो भनेको थिएँ। मैले हिजो के भनेको थिएँ भने, यहाँहरू अहिले नयाँ पनि हुनुहुन्छ, एकतिर हामी यसरी दुई रोमा बसेका थियौँ, यतापट्टि महिलाहरू, यतापट्टि पुरुष। अनि हामीमा आखिर के फरक छ? अनि यो दुईटा रोलाई चाहिँ मैले दुई धर्म मान्नेमा विभाजित गराएर एउटा प्रश्न सोधेको थिएँ। एकातिर हिन्दू धर्म मान्ने, अर्कोतिर बौद्ध धर्म मान्ने। अनि त्यो हिन्दू धर्म मान्ने र बौद्ध धर्म मान्नेको बिचमा यदि हामी मानवताको हिसाबले हेर्ने हो भने हामीमा के फरक छ? सबैको कान छ, आँखा छ, मुख छ, नाक छ, अनि सबैको अनुहार चाहिँ अलिअलि मिल्दैन। अनि सबैको अनुहार एउटै भयो भने त फेरि छुट्याउने कसरी, यो पनि समस्या छ। अनुहार त फरक फरक हुनैपर्छ, छ पनि, होइन? र अनुहार मिल्दैन भन्दैमा अनि हामी एउटा धार्मिक रूपमा, धर्मको नाममा, आफ्नो संस्कार संस्कृतिको नाममा, जातिको नाममा अनि हामी अलग हो, छुट्टै हो, हामी यो जात हो, ऊ जात हो भन्ने गरी हामी यो धर्म मान्ने, ऊ धर्म मान्ने भन्ने गरी हामी कहिले पनि हामी छुटेर हिँड्नु नहुने रहेछ भन्ने कुरालाई चाहिँ मैले त्यसरी दर्शाएको थिएँ र त्यो कुरालाई सबैले मनन गर्नुभएको रहेछ भन्ने कुरा पनि पूर्ववक्ता मित्रहरूको भनाइबाट मैले प्रष्ट पाएँ। त्यो हुनैपर्छ। त्यो भावना जबसम्म हुँदैन, तबसम्म यो संसारमा, समाजमा, परिवारमा, देशमा कहीँ पनि शान्ति, सुरक्षा, होइन, सुख शान्ति भन्ने कुरा हुँदैन। र बुद्ध भनेकै एउटा शान्तिको अग्रदूत भनेर हामी संसारमा उहाँलाई यसरी चिन्छौँ। त एउटा शान्तिको अग्रदूतले चाहिँ दिनुभएको मार्गदर्शन चाहिँ के थियो त भन्दाखेरि, सबैजना हामी एउटा, अझ हामी त मानवको मात्रै कुरो गरिरहेका छौँ अहिले, बुद्धको सिद्धान्त अन्तर्गत हामीले हेर्ने हो भने सबै प्राणीहरू भन्नुभएको छ, सेन्टिएन्ट बिइङ्स। हेर्नुहोस् त, प्राणी भन्नासाथ अब हाम्रो मान्छेको मात्रै कुरा आयो त, किरा, फट्याङ्ग्रा, गाई, बस्तु, यी लगायतका सबै जो चाहिँ जीवित छ, जो चाहिँ प्राणमा निर्भर भएर बाँचिरहेको छ, यी सबै, होइन, जीवहरूको लागि, प्राणीहरूको लागि अथवा सबै प्राणीहरूलाई हामीले एउटै एउटा भावनाले हेर्नुपर्छ। इक्वानिमिटी भनेर चाहिँ बराबरीको भावना हेर्नुपर्छ। को ठुलो, को सानो, को धनी, को निर्धनी, को राम्रो, को नराम्रो, कुन चाहिँ को जाति ठुलो, को जाति सानो भन्ने खालको चाहिँ कुनै पनि भेदभाव नगरिकन हामी सम्पूर्ण प्राणीहरूलाई एउटै हिसाबले हेर्नुपर्छ भन्ने जुन एउटा सिद्धान्त छ बुद्धको, त्यो आज बुद्ध धर्म मान्नेले त्यो कुरालाई मान्नुपर्ने, बुद्ध धर्मलाई नमान्नेले त्यो कुरालाई नस्वीकार्नुपर्ने पटक्कै होइन रहेछ। संसारमा यदि सबैले राम्रो चाहन्छ, सुख चाहन्छ, शान्ति चाहन्छ भनेदेखि यो कुरालाई सबैले मनन गर्नुपर्ने जरुरी छ। त्यसकारण हामीले एउटा मानवताको एउटा भावनालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यति नै भनी। र एउटा महत्त्वपूर्ण कुरा मैले एउटा टपिक के भनेको छु भन्दाखेरि धार्मिक सहिष्णुता। हेर्नुहोस् है, यो संसारमा थुप्रै खालका धर्म परम्पराहरू छन्। मूलतः अब हामीले जानेको बुझेको बुद्धिज्म, हिन्दुइज्म, क्रिस्चियनिटी, इस्लाम, जैन, यी लगायतका चाहिँ मूल रूपमा संसारमा चिनिन्छ। र त्यो लगायतका चाहिँ अन्य थुप्रै धर्म परम्पराहरू छ, सेक्टहरू छ।
भयो के त? अनि हामी धर्मको नाममा, आस्थाको नाममा, श्रद्धाको नाममा यो चाहिँ ठुलो, यो चाहिँ सानो, यो धर्म चाहिँ ठुलो, ऊ धर्म चाहिँ सानो भनेर जुन जुन खालको एउटा भावनाले हामी अगाडि बढिरहेका छौँ, हिजोको दिनमा हैन 17को दशक, 18को दशक, 19को दशकतिर त्यो कुरा ठिक थियो होला, तर अहिले 21औं शताब्दीको जुन एउटा समयमा हामी छौँ, यो समयमा यो कुराहरू सुइटेबल छैन। हामी सबै धर्म मान्ने मान्छेहरू, सबै धर्महरूले एकले अर्कालाई रेस्पेक्ट गरेर, एकले अर्काको अस्तित्वलाई हामीले सम्मान गरेर बस्नुपर्ने स्थिति छ। किन धर्म धर्म बीचमा युद्ध हुन्छ त? किन धर्मको नाममा हामी मनमुटाव भएर तिमी यो धर्म मान्ने, म यो धर्म मान्ने भन्ने खालका जुन भावनाहरू हाम्रोमा किन प्रकट हुन्छ त भन्दा, सबैभन्दा पहिलो कुरो त धर्म के हो यो बुझेनौँ हामी। धर्म भनेको त एउटा मानवलाई मानवता भएर कसरी बाँच्ने, मानव जीवनलाई कसरी सार्थक बनाउने, कसरी अर्थपूर्ण बनाउने, कसरी अनुशासित बनाउने र सबैसँग कसरी मिलेर बस्ने, भाइचाराको चाहिँ एउटा विचारले के अरे भाइचारालाई कसरी बढाउने, दया, करुणा, मैत्री भन्ने कुराहरू त यो त सबै धर्मले बताएको रहेछ नि। कुन चाहिँ धर्ममा त्यो कुरा छैन भन्नुहोस् त? अनि सबै धर्मको मूल एउटा जडलाई चाहिँ बिर्सिदिने, यो कुरालाई चाहिँ हामी कसैले पनि ख्याल नराख्ने, अनि मेरो धर्म, तेरो धर्म, उसको धर्म, मेरो यो ऊ भनेर हामी हिँडिरहेका छौँ। त्यसकारणले अब हामी यदि धर्मको नाममा साँच्चीकै हामी एकअर्कासँग एउटा सौहार्दपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने हो भने आफूले इच्छा लागेको धर्म स्वतन्त्रपूर्ण ढङ्गले त्यो धर्मलाई अँगाल्ने र त्यो धर्मको सिद्धान्त अनुरूप आफूले आफ्नो जीवनलाई एउटा सार्थक बनाउने र अरूको धर्मलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने। हामीले यसो गर्दैनौँ। म बुद्धिस्ट भएँ, हे यो हिन्दू धर्म के हो र, क्रिस्चियन के हो र, मुस्लिम के हो र भन्ने। हिन्दू मुस्लिम क्रिस्चियनले बुद्धिस्टलाई गाली गर्ने, हिन्दूले मुस्लिमलाई गाली गर्ने, मुस्लिमले हिन्दूलाई गाली गर्ने, यो तरिकाले हामी अगाडि बढेपछि हाम्रो एउटा खुसी शान्ति भन्ने कुरा नहुँदो रहेछ नि। त्यसकारण संसारमा यो विभिन्न खालको चाहिँ एउटा नेगेटिभ नकारात्मक चिजहरू किन पैदा हुन्छ त भन्दाखेरि त्यही हो कुरा, जड त्यही हो, एकले अर्कालाई सम्मान गर्न नजान्नु, एकले अर्काको श्रद्धा र आस्थामाथि सम्मान गर्न नसक्नु, अथवा एक धर्मले अर्को धर्मको अस्तित्वलाई स्वीकार्न नसक्नु, यो रहेछ नि। यसलाई स्वीकार दिनु त अनि के भयो त? आजकै कुरा गरौँ, हामी यहाँ हेर्नुहोस् त, यहाँ हिन्दू धर्मावलम्बी पनि छौँ, के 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 सबै होइन, जातिवादीको कुरा गर्ने हो भने यहाँ होइन सबै अब हाम्रो नेपालमा भने जस्तो बाहुन, छेत्री, तामाङ, राई, लिम्बू, मगर, यी सबै त हामी यहाँनिर अट्याएर छौँ नि त। अनि अहिले एकछिन चाहिँ अट्न सक्ने, अनि यहाँबाट छुटेपछि चाहिँ तँ त मगर त हो नि, तँ त तामाङ त हो नि भनेर फेरि हामी छुटेर हिँड्यो भने यसको अर्थ त रहेन नि। अन्ततोगत्वा हामी आफ्नो आफ्नो धर्मको एउटा आस्थामा रहेर सबै हामी एउटा मानवताको भावनालाई चाहिँ अगाडि सारेर हिँड्यो भने कहीँ कतै पनि हाम्रो मनमुटाव, झै झगडा, तँ र म कहिले पनि हुँदैन। र एउटा महत्त्वपूर्ण कुरा भनेर म अन्त गर्न चाहन्छु, यो जातिको कुरा हाम्रो नेपालमा एउटा समस्या नेपालमा विगतमा थियो भने अहिले त त्यो कुराहरू कानुनले पनि त्यसलाई व्यवस्था गर्दै ल्याएको छ। संविधानमा पनि कुनै जातिवादी, ठुलो जाति सानो जाति भनेर विभेद गर्न पाइँदैन, होइन? विभेद गर्यो भने एउटा कानुनले चाहिँ त्यसलाई एउटा कारवाही गर्ने, सजाय दिने खालका त्यस्तो नियमहरू पनि बनिसकेको छ। र पनि व्यवहारिकमा कति लागू भयो भएन त्यो त अब छँदैछ। कतिपय ठाउँमा लागू भएको छ, कतिपय ठाउँमा फेरि हिजोकै अरे हिजो अस्ति हामीले एउटा प्रवचनमा त्यो अरेको कुराहरू धेरै चलायौँ है।
खालि हाम्रो बाबुबाजेको पालादेखि चल्दै आएको, चल्दै आएको भन्ने गरी आजको यो समयमा 21औं शताब्दीमा आउँदाखेरि पनि हिजोकै एउटा पुरानो विचारहरूलाई फेरि आज पनि गर्नुपर्छ भन्ने खालको जुन मानसिकताले चाहिँ हामीले ग्रस्त गराएको छ। र यसमा मैले के भनेको छु भने, पुरानो हो भन्दैमा सबै त्याग्नुपर्ने पनि हुँदैन, सबै लागू गर्नुपर्छ भन्ने पनि छैन। अहिलेको समय सापेक्ष सही छ भने त्यो कुरालाई हामी निरन्तर गर्दै जाने, यदि गलत छ भने छोडिदिने, ठुलो कुरै भएन। स्पेसली हाम्रो तामाङ समाजको लागि म के भन्न चाहन्छु भने, हुन त यहाँ हामी तामाङ मात्रै छैनौँ, र पनि हाम्रो समुदायमा एउटा धर्म, बुद्ध धर्म मानेको भनेका छौँ। फेरि हाम्रो संस्कारभित्रमा चाहिँ जाँड, रक्सी, चुरोट, बिडी, मासु, हुन त यो अरूले पनि चलाउँछ, तर हाम्रो तामाङमा जन्मदेखि मृत्युसम्मको संस्कारभित्रमा त्यो नभई नहुने, त्यो भएन भने हाम्रो संस्कारै नचल्ने जस्तो खालको चाहिँ एउटा प्रथा समाजमा छ। बुद्ध धर्मले चाहिँ त्यो कुरा हुन्छ भनेको छ कि हुँदैन भनेको छ भन्ने कुरो हामीले हेरेनौँ। अनि हामीले के भन्यौँ त भन्दा, बाजेदेखि चल्दै आएको, पुर्खादेखि चल्दै आएको, बाउदेखि चल्दै आएको, यो त गर्नुपर्छ भनेर पाखुरा चाहिँ निमोठ्यौँ। तर बुद्धले चाहिँ यो कुराहरूलाई कस्तो ढङ्गले उहाँले हामीले मार्गनिर्देशन गर्नुभएको छ त भन्ने कुरामा हामी कतै पनि ख्याल नराखिकन यसरी अगाडि बढिरहेका छौँ। त्यसकारण हत्या हिंसा नगर्ने, होइन? अब म पञ्चशीललाई पनि टक्क भनिदिन्छु है त, हत्या हिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, व्यभिचार नगर्ने, होइन, मादक पदार्थको सेवन नगर्ने भनेर त यो त बुद्ध धर्मको एउटा मेरुदण्ड हो नि, सबैले पालन गर्नुपर्ने कुरा हो नि। अनि बुद्ध धर्म मान्ने चाहिँ पनि काटमार पनि गर्ने, चोरी पनि गर्ने, झुटो पनि बोल्ने, व्यभिचार पनि गर्ने, मादक पदार्थहरू सेवन पनि गर्ने, अनि बुद्ध धर्म भयो? त्यसकारण यो कुरामा हाम्रो समाज सचेत हुनु जरुरी छ है। मादक पदार्थको सेवन भन्ने कुरा चाहिँ नगर्नु भनेर त तोकिएरै चाहिँ भन्नुभएको रहेछ नि त। अनि यो कुरालाई चाहिँ मान्ने नमान्ने, अनि त्यो बाजेले भनेको भन्ने सट्टामा बुद्धले भनेको भनेर भन्नुहोस् न त, खोइ त त्यो चाहिँ जाने हो। बुद्धले भन्नुभएको छ नि मादक पदार्थको सेवन नगर्नु भनेर, हामी नगर्ने भन्ने मान्छे एउटा निस्क्यो भने त गजब हुन्थ्यो नि, तर निस्किँदैन। किनभने हामी सत्यको पक्षमा, सही कुरामा, सही मार्गमा हिँड्न जति गाह्रो छ नि, नराम्रो कुरालाई चाहिँ त्यति गाह्रो हुँदैन क्या, सजिलो हुन्छ। अहिले हामी राम्रो राम्रो कुरा गरेर हामी यस्तो यस्तो ढङ्गले अगाडि जाउँ भन्यो भने त्यहाँ तर्क वितर्क सबैको, होइन, एक एकको चाहिँ विरोध, हरेक कुराहरू आउँछ राम्रो कुरालाई। नराम्रो कुरा एउटाले ठ्याक्क भन्नुहोस् त, हो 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 हो, त्यो चाहिँ गर्ने, त्यो चाहिँ गर्ने। त्यसकारण यो कुराहरूलाई हामीले बदल्नुपर्छ, यो मानसिकतालाई हामीले परिवर्तन गर्नुपर्छ भन्दै अब अन्ततोगतो आजको यो हाम्रो जुन ऐतिहासिक समुद्घाटन कार्यक्रममा जुन केही दिन अगाडिदेखि नै धर्मदेशनाको सँगसँगै आज यो औपचारिक कार्यक्रममा पनि आफ्नो केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा यहाँका सम्पूर्ण टिमलाई, कार्य समिति, गुम्बा समिति र आजको यो आयोजक टिम सम्पूर्ण र यहाँहरू जनताहरू सम्पूर्ण अनि यहाँ सबै अतिथिगणहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै र यो गुम्बाको भविष्यमा चाहिँ अब यसले एउटा हाम्रो समुदायलाई, हाम्रो समाजलाई, राष्ट्रलाई, विश्वलाई एउटा राम्रो सन्देश दिने काम गर्नेछ। साँच्चीकै बुद्धको धर्म दर्शनलाई आत्मसात गरेर हामीले त्यसलाई अवलम्बन गर्नेछ र जीवनलाई एउटा सुख, शान्ति, समृद्धि बनाउनेछ भन्ने आशाका साथ यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, लसो भन्दै म बिदा हुन चाहन्छु।
विशेष अतिथि प्रमुख गुरुजी खेन रिम्पोछेद्वारा मार्गदर्शन दर्शाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। थुजेछे। त कार्यक्रम अनुसार सभाध्यक्ष श्री गुरुजी हाम्रा अरुण गोलेज्यूद्वारा पनि सभा सम्पन्न भाषण दर्शाइदिनु होला भनी।
आज यहाँनिर आइपुग्नुभएका बौद्ध धर्म मानियाहरूमा म यो प्युली गुम्बाको प्रमुख लामाको तर्फदेखि सबैलाई फ्याफुल्लो लासो। आज आइपुग्नुभएका यसरी अतिथिहरू, गणहरू और दूर दूर देशदेखि आइकन हाम्रो प्युले गुम्बामा यो लोसरको पर्वमा अतिथिहरूलाई हामीले मान्यता गरेको थियौँ र आइपुग्नुभयो। और प्युले शाखामा भएको म्यानमार हिन्दू धार्मिक सङ्घका सभापति, अध्यक्ष और उहाँको महिला सङ्घ विभाग, नेवारी सङ्घका अध्यक्षहरू और गुरुङ मगर थापा सबैको अध्यक्षहरूलाई धेरै धेरै धन्यवाद चढाउँदैछु। यसरी आइकन आज हाम्रो लोसरको पर्वलाई उद्घाटन गरिदिएकोमा म धेरै धेरै खुसी छु। आज यसरी नै जम्मा भइकन हाम्रो प्युले शाखामा भएको यो गुम्बा धामलाई हामी प्रमुख लामा भइकन यस गुम्बालाई हामी धेरै धेरै अझै नै अगाडि बढाएर लाने भन्ने हाम्रो इरादाहरू छ। यो इरादाहरूलाई हाम्रो तामाङ, नेपाली सबै यो जन मिलिकन हामीले मेलमिलाप गरेर यो कामनालाई अगाडि नै बढाऊँ भन्दै आज यो गुम्बाको लोसर और गजु अर्पण गर्ने हामीले भगवान मूर्ति आज स्थापना गरेकोमा सबै इष्टमित्र आजुबाई सबैलाई नै म यो प्युले गुम्बाको प्रमुख लामाको तर्फदेखि सबै घोषणा गर्दैछु। सबैलाई लासो फ्याफुल्लो। आज हाम्रो यो सभालाई विसर्जन गरेको कार्यमा आज हामीले घोषणा गर्दैछु।
अब गुरुजीहरूद्वारा, प्रमुख गुरुजी र हाम्रो सभाध्यक्ष गुरुजीहरूले स्थान उहाँले परित्याग गर्नुहुन्छ र सबै उत्तिष्ठ गरिदिनु होला। विशेष अतिथिहरू थोडा ठेर्नु होला। सबैले नै हात जोड्नु भएकोमा नि हामी यहाँ श्री शङ्कर तेङ्लिङ गुम्बाबाट, समितिबाट उहाँलाई सम्मान गरिएछ। हाम्रा श्रीमान पदम बहादुर पोखरेलजी सोइसिन्चे फ्याउन्डाई लौङा हो, उहाँले पनि 5 लाख दान छ। सबै हाम्रो आजको कार्यक्रमलाई यतिमै विसर्जन गर्दै मैले घोषणा गर्छु। विशेष अतिथिहरू वर्गबाट धन्यवाद, थुजेछे।
आज डोल्मा सङ्घबाट नै सभाध्यक्षलाई नियुक्त गरिदिनु होला, दुईजनाले नियुक्त गरिदिनु होला। यहाँ हाम्रा डोल्मा सङ्घ प्युलिङका अध्यक्षज्यूलाई हाम्रा नायकज्यूद्वारा उहाँलाई खादा प्रदान गर्नुहुँदैछ। हजुरहरूमा डोल्मा सङ्घ सबै डोल्माहरूमा हजुरले मार्गदर्शन दर्शाइदिनुहोस् भनिकन।
आज यहाँनिर मेमेउद्वारा यहाँ सबै दाजुभाइ दिदीबहिनी गुरुवर्गहरूलाई मेरोदेखि अब यहाँ अब मेमेउ गुम्बाको आज डोल्मा सङ्घको ठुलो मिटिङ हो। अन्त आज दुई शब्द हामीले म्चिना नगरदेखि बोल्नु पाएको पनि मलाई धेरै खुसी लागेको छ हजुर। यहाँ अब मैले एउटा के कस्तो मतलब भने म आएको हुना कारणले धेरै धेरै त म बोल्नु जान्दिनँ होला, गल्ती भयो भने माफ दिनु होला हजुर। अन्त अब हामीहरूको यहाँनिर सम्मेलन भएको यो घटना सबै हामीलाई बहुतै सुख शान्ति छ। हामी दूरदेखि आएको हो, तर पनि यहाँ हाम्रो यस्तो ठुलो मेला लागेर अतिथि आएको, हामीहरूको यहाँ सबै दिदीबहिनीहरू आएको, दाजुभाइहरू सबै आएको मेलमिलाप देख्दाखेरि मलाई धेरै खुसी लागेको छ हजुर। अब मेरोदेखि त के भन्नु छ र, यो हामीहरूको जे भने पनि हामीहरूको गुम्बा दुईटा छ। हामीहरूको मेमेउ गुम्बा ठुलो हो, हामीहरूको म्चिना गुम्बा चाहिँ उहाँदेखि निचे हामीले काम गर्नु पर्दछ। त्यही भएर हामीहरूको डोल्माहरू दिदीबहिनी सबैलाई पनि यसरी मेलमिलाप गरेर काम गरेको धेरै खुसी लागेको छ हजुर। अन्त साथै हामीले हमेसा यसरी दुई गुम्बा मिलेर हमेसा काम गर्यो भने बहुतै राम्रो हुन्छ, त्यो पनि म त त्यसो टक्राउँछु। अन्त आज हामीहरूको यहाँ यस्तो उयो हुन कारणले पनि हामीलाई धेरै मान्छे पनि धेरै भएन, त्यो पनि हामीलाई अलिकति त दुःखै नै छ। अन्त आज मैले यति भन्नु चाहन्छु कि यहाँ नगर नगरदेखि आएकोलाई सबैलाई लासो फ्याफुल्ला हजुर।
म्चिना शाखादेखि हामी श्रीमती डोल्मी माता हुनुहुन्छ होला, उहाँ अध्यक्षज्यूद्वारा पनि हजुरको प्रारम्भिक भाषणको कार्य छ।
प्रणाम छ। हाम्रा गुम्बाका, प्युलिङ गुम्बा, म्चिना गुम्बाका साल समितिहरू सबै, हाम्रा डोल्मा दिदी बहिनीहरू, माताहरू, दाजुभाइहरू सबैमा मेरो तर्फदेखि फ्याफुल्ला, फ्याफुल्ला। आज हाम्रो दिदी बहिनीहरू, नानाहरू, बुरिङहरू, जाजामेहरू, छोराछोरीहरू सबैलाई मलाई देख्दा मलाई मेरो हृदयदेखि त्यसै खुसी, जगजग खुसी भएर एकदम खुसी लागेको छ। हाम्रो गुम्बाको गजुर अर्पण, हाम्रो लोसरको ठुलो चाड मनाउनु पाउँदा हामीलाई बहुतै खुसी खुसी लागेको छ, धेरै धेरै नै खुसी लागेको छ। सबै जग्गा जग्गादेखि पाल्नु भएको छ हाम्रा माताहरू, दिदीबहिनीहरू। यस्तै खुसी खुसी नै यसरी नै भेला भएर हामीले सबै हामीको कार्यक्रमहरू, हाम्रो खुसियाली के गर्ने, कसो गर्ने भनेर हामीले गर्नुपर्दछ। हामीको सबै छ, केही छैन भन्नु पर्दैन। हाम्रो पुर्खादेखिको चिनो हाम्रो गुम्बा छ दुईटा, बर्मा मुलुकमा दुईटा गुम्बा छ। हामीहरूको मेमेहरू हुनुहुन्छ, हाम्रो छोइ पुस्तक सबै छ, परम्परा अघिदेखिको सबै चलिरहेको छ। हामीले जेमा पनि हामीले हाम्रो परम्परा हामीले मानेर चलाइरहेको छौँ। अहिले हाम्रो नेपालदेखि मेमेहरू आउँदा हामीलाई कति धेरै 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 भनि नसक्नु खुसी लागेको छ आफ्नो दिलमा। यस्तै होस्, राम्रो होस्। हाम्रो मेमा देशको हाम्रो गुरु मेमे लामाहरू पनि यस्तै जान्ने जानकारी होस्, राम्रो होस् भनेर मलाई धेरै धेरै खुसी लाग्छ। उनीहरूलाई पनि यस्तै लामाहरू बनाएर, हामीले मेमेहरू बनाएर धेरै धेरै यहाँभन्दा उहाँ नेपाल गएर हुन्छ कि नेपालदेखि मेमेहरू ल्याएर पढाएर हुन्छ कि त्यसरी बनाउनु पाउँ भनेर नि मैले भनिदिइरहेको छु। हाम्रो के छ भने नि हाम्रो गुम्बा छ नि, सबै छ हाम्रो वेशभूषा सबै छ, वेशभूषाहरू सबै छ। हाम्रो तागी टोपी छ, हामीले एउटा यो तागी भन्ने, हामीको तामाङले तागी भन्छ यसलाई। यो तागी हामीले ओढेर बाटो रस्तामा हिँडेर गएछौँ भने, ओहो, यो त तामाङको रहेछ है भनेर भ्यापुलो गर्छ। हामीको यो तामाङको तागीको कति उ त्यो महान छ। अहिले हामीहरू छोराछोरीहरू बाटोमा हिँड्दै गरेको छ, छोरा र छोरी हिँड्दै गएको छ, एउटा मामले एउटा बुढी, तिला जा जाने हो भन्छ नि। अब नि भितिबु अफाजी भा प्यौरेले भन्छ। ए, तिला जा कसको छोराछोरी हो भनेर सोधेको उनीहरूले। तिला जा भनेको कसको छोरा, तिला जामे कसको छोरी? ए, म त पासाङ लामाको छोरा हो, म त धनबहादुर लामाको छोरी हो भनेर भन्दा त भयो नि। लगावे फाजी भन्छ, त्यस्तो भन्छ। त्यसरी गर्दा हामीले नि अब कसो भने नि, हामीले हाम्रो परम्परादेखि उहिले उहिले सबैले हाम्रो तामाङ भाषा, तामाङ बोली गरेको थियो। हामी पनि सानो सानो थियौँ, हाम्रो मामहरू आखेहरूले त सबै तामाङ भाषा मात्रै बोल्नुहुन्थ्यो। हामीले चाहिँ यादै गरेन, क्यारेङ्गा बुढेसकाल भयो, अब 70 वर्षकोबाट बल्ल दिमाग पलाउँदै गयो, के गर्नु? त्यसरी गर्दाखेरि हामीहरू माताहरू नै, आमाहरूले सबैले आफ्नो छोराछोरीहरूलाई, यत्रो माताहरू हुनुहुन्छ नि, सबैले दुईटा दुईटा तामाङ भाषाको बोली गर्दा हामी कति धेरै हुन्छ होला। त्यसरी गर्दाखेरि हामीले सबै मेलमिलाप गरौँ। अब हामीले त वेशभूषा त लाएको छौँ नि, तागी पनि लाएको छौँ, सबै लाएको छौँ, तर हामीहरूको बोली भाषाहरू छैन। यसमा चाहिँ हामीले कोसिस गर्नुपर्छ नि। अहिले भन्छ इन्टरनेट भन्छ, अनलाइन, अफलाइन, के के लाइन भन्छ नि। त्यसरी गर्दाखेरि त्यस्तै हुन्छ, हामीले सिक्नुपर्छ, समस्त गर्नुपर्छ। अनि हामीको तामाङ भाषा खाइनी हो भन्छ नि, खाइसे हो, खाइसे भनेको चाहिँ त ठाडो नि। जोन खाऊ भनेको चाहिँ आउनुहोस्, चुरी खाऊ, चुरी खाऊ, यता आइज, यता आइज, त्यस्तो हुन्छ नि। हामीको बोली भाषा दुईटा दुईटा हुन्छ, मिलाउनुपर्छ हामीले। हामीले पनि अलिअलि बुझेको जानेको नि, बुझेको जानेकोहरू हामीले पनि भनिदिन्छौँ, सिकाइदिन्छौँ। म सिजी भयो भने त मसँगै जान्छ नि। सिजी भनेको त जान्नुहुन्छ होइन? सिजी भनेको त, सिजी भने त म सँगसँगै जान्छ। त्यसरी गरेर हामीले सबै गरौँ। त्यही सरसल्लाह नि। म मिचिना गुम्बाको नि, मिचिना गुम्बाको डोल्मा सङ्घको अध्यक्ष हुँ। तर हामीहरू मिचिनामा हाम्रो कस्तो सबै उनीहरूले मलाई, समितिहरूले, डोल्मा सङ्घहरूले, अध्यक्षहरूले मलाई डोल्मा चुनेर डोल्मा बनायो, डोल्मा बनाउनु भयो नि। मैले हाम्रो पनि उहाँ कस्तो छ कार्यक्रमहरू, कसो के गर्छौँ भने हामीले लोसर मान्छौँ, लोसर मान्छौँ, बुद्ध जयन्ती मान्छौँ हामीले सबै। अब पुर्ने पुर्ने आउँछ, पुर्ने पुर्नेमा पाँचजना छजना मिलेर भार, हाम्रो भार पुरै गर्छौँ हामीले नि। त्यसरी राम्ररी हाम्रो गुम्बाहरू राम्ररी चलेको छ। हामीको मिचिना गुम्बा मात्रै होइन, यहाँको गुम्बामा पनि सबैलाई हामीले काँधमा काँध, हातमा हात हालेर हाम्रो नाना बुरिङहरू नि सबैलाई हामीले जति सक्दो सक्दो हामी नि सहयोग गर्छौँ, सहयोग गर्छौँ, सहयोग गर्नु तयारी छौँ हामीहरू पनि। उहाँको मिचिनाको गुम्बा, यहाँको पिउलीको गुम्बा होइन, हाम्रो सबैको गुम्बा हो। गुम्बा भनेको हामीको सबैको हो, हामीको सबैको गुम्बा हो। त्यसरी हामीले त्यो गुम्बा, यो गुम्बा भन्नुहुन्न। हामीहरू यत्रो, हामीहरू मिचिनाबाट अहिले 100 जना धेरै आएको छौँ हामीहरू। तर अहिले यहाँ यस्तो आफ्नो दुःख पर्दाखेरि नि, दुःख पर्दाखेरि सबै उतातिर जानुभएर अहिले हामीहरू मिचिनाको कम्ती भइरहेको छौँ। त्यसमा पनि माफ दिनुहोला, यहाँ कोही छैन मिचिनाकोहरू भनेर नि त्यो मलाई पनि माफ दिनुहोला। अब गर्ने कुराहरू कसो गर्ने, कस्तो राम्रो हुन्छ, के गर्छ, हामी दिदीबहिनीको सम्मेलन हो नि यो त, दाजुभाइको होइन नि। हामीलाई पनि उन्नति प्रगति होस्। हामीले एउटा सभा राखेपछि के गर्ने, कसो गर्ने, चेलीबेटीहरू तिमीहरू एउटाले भन्नु जान्दैन, एक थोक भन्दा नहाँसिदिनु। उसको दिलमा के हुन्छ, उसलाई सरम हुन्छ। एक दफा नचढेको दुई दफा, हामी त दुई तिन दफा त मैले नि पहिला आउँदाखेरि नजानेर फ्याफुलो फ्याफुलो भनेर गएको हो, अहिले यति राम्रो होइन। तामाङ धर्म हाम्रो, तामाङ धर्मलाई चाहिँ हृदयमा खिलेर, हृदयमा खिलेर दाजुभाइ दिदीबहिनी सबै मिलेर मिलेर यसरी अँगालो मार्ने, होइन? पुर्खाको धर्म डाहामा हाम्रो गुम्बाको मेला लोसरको चाडमा नाचौँ गाउँ हाहामा। अब हाहामा त्यसरी त्यस्तै हो। अब राम्रो छ, एकदम खुसी छौँ हामीहरू मिचिनाकोहरू, कसैले नराम्रो भनेको छैन। हामी दिदीबहिनी सब अब पालो पालो आउँछ, हाम्रोमा पनि आउनै पर्छ तिमीहरू, हामीहरू पनि सबै आयौँ। अब नि अब मैले नि के भन्नु, धेरै त के भन्नु छ, सबैको पालो पालो आउँछ, होइन? बर्मा देश, यहाँ सुन्नुहोस्, बर्मा देश पल्लोपट्टि नेपाल हिमालयमा डम्फुको घेरो छ। डम्फुको घेरो छ, दशमला जोडी फ्याफुल्लो मेरो छ।
तामाङ सङ्घ डोल्मा सङ्घका अध्यक्षज्यूबाट भाषण दर्शाइदिनु भएकोमा हजुरलाई मुनि मुनि धन्यवाद। थुजेछे।
भित्र भएका हाम्रो डोल्मा सङ्घ साथै समितिगणहरू, अखिल मेमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ अन्तर्गतमा भएको हाम्रो तामाङ सङ्घहरू र हाम्रो श्री ताङ्गालिम गुम्बाका कमिटीमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, साथै छोइतलिम गुम्बाको समितिगणहरू र विभिन्न शाखाबाट पाल्नुभएको हाम्रो अतिथिगणहरू र दाजुभाइ दिदीबहिनीहरूमा म ताम्जी शाखा भए तापनि म संरक्षकको रूपमा मैले दुई शब्द बोल्नेछु। सबैलाई फ्याफुल्ला छ हजुर। आज भन्नुपर्दा हाम्रो यो 2 सालमा एक दफा लोसार भनेर मानिन्छ। त्यो लोसार भनेको चाहिँ हाम्रो नयाँ साललाई भनेको हो र नयाँ साल, नयाँ दिन, नयाँ मन, नयाँ, हामीले कसो आजको दिनमा नयाँ कपडा लगाएर हामीले यो हाम्रो बुद्ध भगवानलाई हामीले स्वागत गर्नुपर्छ। र आज मैले भन्न चाहन्छु कि हामीले आज गरेको काम जे भए तापनि कुशलै कुशलमा होस् भन्दै हामीले प्रार्थना गर्नुपर्छ। र बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नमा शिर उपर धारण गर्दै आज उपस्थित हुनुभएका मातापिता दाजुभाइहरूले नजानेको छ भनेपछि पनि जानेको छ पछि नि बुझिदिनु होला, नजानेको छ पछि पनि आफूले घरमा लगेर आफ्नो घर परिवारदेखि बाहिर भएको आफ्नो छेउछाउमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीहरूको लोसार पर्व भनेको यो हो भनेर बुझाइदिनु भन्दै मैले यहाँदेखि भन्न चाहन्छु।
अतिथिहरू वर्गबाट धन्यवाद, थुजेछे।